I was born Christian अनि म पहिल्यैदेखि बाइबलहरू पढ्थेँ। त्यहाँनिर बाइबलमा एउटा स्टोरी आउँछ कि त्यहाँ जिजस कसरी क्रुसमा टाँगिँदाखेरि चाहिँ उहाँले भन्नुभयो, "हे पिता, उहाँलाई माफ गर, उहाँले केही जान्दैन।" अनि म जहिले पनि सोच्थेँ, जिजस त उहाँ सन हुनुहुन्थ्यो, तर त्यो पिता चाहिँ को हो? लास्टमा जब मैले भगवद् गीता पाएँ, भगवद् गीताको 14.4मा लेखेको छ कि that "I am the seed giving father" भनेर। सो मैले बुझेँ कि द्याट जिजसको फादर चाहिँ स्वयं कृष्ण हो भनेर।
हुन्छ, हजुरहरूले यस भिडियोलाई सुन्नुहुँदै थियो अनि यस भिडियोको प्रत्युत्तर पनि म भाइलाई दिनेछु। भाइ, तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, तपाईँलाई फेमस हुने इच्छा छ, वाकईमा छ भने ठिकै छ, भिडियो बनाउनुहोस् राम्रो। अनि कसै आस्थामाथि खेलवाड नगर्नुहोस्। तपाईँले सुरु गर्नुहुन्छ भने असल गर्नुहोस्। पदम भाइको टिमबाट त तपाईँ निस्किनु भयो। पदम भाइले आज मेहनत गरेर सही मान्छेलाई एन्टरटेनमेन्ट यानि कि हँसाएर उहाँहरूले सुरुवात गर्नुभयो एउटा असल। तर भाइको टिमबाट तपाईँलाई निकालेपछि, निस्केपछि तपाईँलाई पनि त अरू जस्तो फेमस हुनु मन लागेछ। हजुर, मन लागेको होइन? यदि तपाईँलाई फेमस हुनु, भाइरल हुनु इच्छा छ भने नि कसै आस्थामाथि खेलवाड नगर्नुहोस्। अनि तपाईँले भन्नुहुन्छ म बोर्न क्रिस्चियन, आज म बोर्न क्रिस्चियनबाट कता गयो भन्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ मैले बाइबल पढेँ, तपाईँले बाइबल पढ्नु भएको छैन। अनि तपाईँलाई म राम्रोसँगले यसको प्रश्नको प्रत्युत्तर दिन चाहन्छु। ठिकै छ, तपाईँले भनी त हाल्नुभयो, भन्नुभयो होइन, यसको प्रत्युत्तर पनि म दिँदैछु। अनि तपाईँहरूले जतिले हेर्नुहुँदैछ यस भिडियोलाई, सुन्नुहुँदैछ यस आवाजलाई, अवश्य नै तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोस्, ताकि यो भाइ कहाँ यो भिडियो पुग्न सकेको होस् अनि यो भाइसँग मेरो बातचित पनि हुन सकेको होस्। हजुरहरूले अवश्य नै मलाई मद्दत गर्नुहोस्, म अनुरोध गर्दछु, यो भिडियोलाई सेयर गर्दै भाइ कहाँ पुग्न सकेको होस्। भाइ, तपाईँलाई भिडियो बनाउनु इच्छा छ, भाइरल हुन इच्छा छ, तर अरूको आस्थामाथि ठेस पुऱ्याएर यो काम नगर्नुहोस्। हजुर, मेहनत गर्नुहोस्, मेहनतको असल प्रतिफल तपाईँले पाउनुहुन्छ। तपाईँले भन्नुहुन्छ यीशु ख्रीष्टको पिता कृष्ण भन्नुहुन्छ, कृष्ण तपाईँले भन्नुहुन्छ भगवद् गीता मैले पढेँ, तपाईँले सल्लाह दिनुहुँदै थियो। तपाईँले भन्नुहुन्छ म बोर्न क्रिस्चियन, म बोर्न हिन्दू, मलाई 2007मा परमेश्वरले चुन्नुभयो अनि उहाँले चुनेर मैले उहाँलाई उद्धार र मुक्तिदाता भनेर ग्रहण गरेँ। अनि तपाईँले कृष्णको कुरा गर्नुहुँदैछ भने कृष्ण विष्णुको आठौँ अवतार हो। कृष्णको अरे विष्णुको आठौँ अवतार। आज आठौँ अवतारलाई तपाईँले पिताको दर्जा दिनुहुँदैछ। तर यूहन्ना रचित सुसमाचार पुस्तकले भन्छ, 10:30ले भन्छ, पिता र म एउटा हुन्। तपाईँले भन्नुहुँदैछ नि, जुन समय येशू ख्रीष्ट क्रुसमा टाँगेर पिताको नाम लिइरहेको थियो, यस्तो फल्ना ढिङ्काना भन्नुहुँदै थियो। अब ध्यानसँगले सुन्नुहोस्, यदि परमेश्वर येशू ख्रीष्टले बाइबलमा भनेका कुरा अनि कृष्ण संसारमा आउनुको कारण तपाईँलाई के राम्रोसँगले थाहा छैन? जब संसारमा दुष्ट मानिस यानि कि कंस, आज धेरै अधर्मीहरू जन्मे, उनीहरूले विद्रोह गर्न थाले, संसारमा अत्याचार मचाउन थाले, ताकि उनीहरू पापी थिए। अनि त्यही पापीलाई नाश गर्नको लागि कृष्णको जन्म भयो। हजुर, अवतार भयो। कृष्णले आएर के गरे? पापी दुष्टलाई नष्ट गर्नुभयो। तर जो सृष्टिकर्ता उद्धारकर्ता हुनुहुन्छ, उहाँले कसैलाई नष्ट गर्नुहुँदैन। किनकि बाइबलले भन्दछ मत्तीको 4:44, तपाईँलाई थाहै छैन होला मत्ती भनेको के हो भनेर। यहाँ यसरी लेखिएको छ, यदि तपाईँले बाइबल पढ्नुहुन्छ भने, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। परमेश्वरले सबैलाई एक समान नै राख्नु भएको छ, कसैलाई नाश गर्नुभएको छैन। अनि येशू ख्रीष्टले भन्दछ, म त संसारमा आएँ धर्मीहरूको निम्ति होइन, तर पापीहरूको निम्ति, उनीहरूलाई उद्धार र मुक्ति दिनको लागि। किनकि बाइबलले भन्दछ संसारमा धर्मी कोही छैन। अनि त्यो कारणले प्रभु येशूले भन्दछ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउन आएको। तर यदि हामी हेर्छौँ भने कृष्णको अवतार के को लागि भएको थियो? कंसलाई मार्नको निम्ति, हजुर, पापीलाई, अधर्मलाई मेटाउनको निम्ति। तर के बाइबलले के भन्दछ अनि हाम्रो तपाईँले भन्नुहुन्छ कृष्णले के भन्दछ त्यो बारेमा अलिकति हामी जानौँ न। मत्ती रचित सुसमाचार 5:44मा लेख्छ, शत्रुलाई प्रेम गर। के कृष्णले प्रेम गर्न सक्नुभयो शत्रुलाई? हजुर, दुष्टलाई प्रेम गर्न सक्नुभयो? सताउनेहरूको निम्ति प्रार्थना गर। के उसले प्रार्थना गर्नुभयो? हजुर, उहाँले, परमेश्वरले भन्दछ, यदि तिम्रो कसैले दाहिने गालामा चड्कर्ला देब्रे गाला पनि थापिदेऊ। त्यो कृष्णले थाप्नुभयो? यो डिफरेन्स छ, यो फरक छ। हजुर, अनि तपाईँले कसैको आस्थामाथि ठेस पुर्याएर, उनीहरूको हृदयलाई दुखाएर, तपाईँको मम्मी पापा हुनुहुन्छ, मम्मी पापाको हृदयलाई दुखाएर यसरी भाइरल हुने कोसिस नगर्नुहोस्। मेहनत गर्नुहोस्, साँचो र सत्य कुरो बताउनुहोस् अनि भाइरल हुनुहोस्। तर यसरी तपाईँले मान्छेको हृदयलाई ठेस पुर्याएर, आफ्नो आमा बाबु, आफ्नो सन्तानलाई हृदय दुखाएर यसरी भाइरल हुने तपाईँ चाहनुहुन्छ भने यो गलत हो, बिल्कुल गलत हो। अनि त्यो कारणले गर्दाखेरि पदम भाइले हटायो भन्दैमै तपाईँ पनि भाइरल हुने कोसिस गर्नुहुँदैछ। तपाईँले आफ्नो भाइरल मान्छेलाई, प्रचलित मान्छे भएकोमा एकदम तपाईँ फेमस हुन चाहनुहुन्छ भने सही भिडियो बनाउनुहोस्, सही काम गर्नुहोस्, अनि मान्छेले पनि तपाईँलाई प्रेम गर्छ, तपाईँको परिवारले पनि असाध्यै प्रेम गर्छ। हुन्छ, यहाँ हजुरहरू सबैलाई जय मसीह। अनि तपाईँहरू जतिले पनि हेर्नुभयो, येशू ख्रीष्टलाई उद्धार र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, पिता भनेर तपाईँले सम्बोधन गर्नुभएको छ भने अवश्य नै तपाईँको हृदयमा केही मन उत्पन्न भयो भने अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्। अवश्य छ, भिडियोलाई सेयर गर्नुहोस्, यो भाइ कहाँ पनि यो भिडियो पुग्न सकेको होस्। तपाईँहरूलाई म रिक्वेस्ट गर्दछु, यस भिडियोलाई हेर्नुहुँदैछ भने, यस आवाजलाई सुन्नुहुँदैछ भने अवश्य नै तपाईँले भिडियोलाई सेयर गर्नुहोस् अनि भिडियोलाई सेयर गरेर यो भाइ कहाँ पुग्न सकेको होस्। अनि यी व्यक्तिहरू छ, जो व्यक्तिहरू आफ्नो नाम कमाउनको लागि, फेमस हुनको लागि आज एउटा धर्म लिएर अर्को धर्मलाई लिएर एउटा द्वन्द्व मचाउने, एउटा जुझाउने, कम्पेयर गरेर लडाइँ मचाउने कुराहरू गरिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ। तपाईँको आत्माले के भन्दैछ, त्यो आफ्नो आत्मालाई सुन्नुहोस्। यस्तो व्यक्तिको कुराहरूलाई नसुन्नुहोस्, यस्तो कुराको व्यक्तिहरूको अनसुना गर्नुहोस्, यस्तोहरूलाई तपाईँले वास्ता नगर्नुहोस्। किनकि यिनीहरूले एक अर्का दाजुभाइ, दिदीबहिनी, आफ्नो परिवार, शाखा सन्तानलाई लडाउने कोसिस गरिरहेको छ।